साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी रिलायबल म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुन लागेको रिलायबल समृद्धि योजना 2 को बारेमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। यस योजनाको आधारभूत विवरण, आवेदन अवधि र प्रक्रिया, योजनाले गरेको लाभांश प्रक्षेपण अर्थात् प्रतिफल दिने सम्भावना कस्तो रहेको छ, यस योजनाको विशेषताहरू, लगानी क्षेत्रहरू साथै कारोबारदेखि रेटिङ र उद्देश्य लगायत आवश्यक सबै जानकारीहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईँ पनि यस योजनामा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यस भिडियो तपाईँको लागि एकदमै उपयोगी रहनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम यस योजनाको आधारभूत जानकारीलाई बुझौँ। योजनाको नाम रिलायबल समृद्धि योजना 2 रहेको छ भने यो बन्दमुखी अर्थात् क्लोज्ड एन्ड प्रकृतिको म्युचुअल फन्ड योजना हो। योजनाको कुल आकार बीज पुँजी सहित 1 अर्ब रुपियाँको रहेको छ भने यस योजना अन्तर्गत कुल 10 करोड इकाइ निष्कासन गरिनेछ र कुल इकाइ मध्ये 15% अर्थात् 1 करोड 50 लाख इकाइ सुरक्षित राखिएको छ, जसमा चाहिँ कोष प्रवर्धक रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडलाई 14% अर्थात् 1 करोड 40 लाख इकाइ र योजना व्यवस्थापक reliable investment and merchant capital लिमिटेडलाई चाहिँ 1% अर्थात् 10 लाख इकाइ छुट्याइएको छ र बाँकी रहने 8 करोड 50 लाख इकाइ भने सर्वसाधारणका लागि सार्वजनिक रूपमा बिक्री खुला गरिएको छ। प्रति इकाइ अङ्कित मूल्य 10 रुपियाँ रहेको छ। योजनाको अवधि 10 वर्ष रहनेछ, जसले गर्दाखेरि परिपक्व मिति पनि इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष पुरा भएपछि यस योजना म्याच्योर हुनेछ र परिपक्वता पश्चात योजनामा गरिएको सम्पूर्ण लगानी नगदमा परिणत गरी प्रचलित कानुन बमोजिम इकाइ धनीहरूलाई समानुपातिक रूपमा वितरण गरिनेछ वा बोर्डले तोकेको व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाइनेछ। यस योजनाको इकाइ बिक्री खुल्ला हुने मिति चाहिँ 2083 साल वैशाखको 29 गते अर्थात् आजबाट खुल्ला भएको छ र यो छिटोमा बिक्री बन्द हुने मिति चाहिँ 2083 साल जेठको 1 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ र यदि पर्याप्त मात्रामा आवेदन नपरेको अवस्थामा चाहिँ ढिलोमा 2083 साल जेठको 12 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। आवेदन दिन चाहने लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू मार्फत तथा सीडीएससीद्वारा निर्माण गरिएको मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरेर पनि सहज रूपमा आवेदन दिन सकिनेछ। आवेदन दिँदाखेरि न्यूनतम रु 1000ले 100 इकाइ खरिद गर्नुपर्नेछ भने अधिकतममा चाहिँ 1 करोड इकाइसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। अब कस कसले यस योजनामा आवेदन दिन पाउँछन् त भन्ने कुरा गर्दाखेरि यस योजनामा कुनै पनि नेपाली नागरिक, गैर आवासीय नेपाली परिचय पत्र प्राप्त व्यक्ति, कानुन बमोजिम दर्ता भएका नेपाली फर्म तथा सङ्घ संस्था, ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी साथै विभिन्न कोषहरू जस्तै सञ्चय कोष, सामाजिक सुरक्षा कोष, अवकाश कोष, कल्याणकारी कोष, गुठी तथा अक्षय कोष लगायतका संस्थाहरूले पनि आवेदन दिन सक्नेछन्। इकाइ बिक्री तथा बाँडफाँड सम्बन्धी व्यवस्था अनुसार निष्कासन भएको इकाइको आवेदन सङ्कलन समाप्त भएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम बाँडफाँड प्रक्रिया सम्पन्न गरिनेछ र बाँडफाँड गरे पश्चात चाहिँ यस योजनाका इकाइहरू नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा सूचीकृत गरिनेछन् र दोस्रो बजारमा कारोबारको व्यवस्था पनि गरिनेछ। यसको अर्थ लगानीकर्ताहरूले चाहेमा परिपक्वता अगावै आवश्यक परेमा दोस्रो बजार मार्फत इकाइहरू किनबेच गर्न सक्नेछन्। योजनाको मुनाफा वितरण सम्बन्धी लक्ष्यलाई हेर्दाखेरि योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अंकित मूल्यका आधारमा लाभांश वितरण गरिनेछ। साथै सञ्चित मुनाफा अर्थात् रिटेन अर्निङ्सलाई चाहिँ पुनः लगानीका लागि प्रयोग गरिने व्यवस्था गरिएको छ। योजनाले गरेको प्रोजेक्टेड न्याब अर्थात् प्रति इकाइ अनुमानित खुद सम्पत्ति मूल्यलाई हेर्दाखेरि चाहिँ पहिलो वर्ष 10 रुपियाँ 68 पैसा रहने अनुमान गरिएको छ। दोस्रो वर्ष चाहिँ 11 रुपियाँ 80 पैसा, तेस्रो वर्ष 12 रुपियाँ 45 पैसा, चौथो वर्ष 13 रुपियाँ 38 पैसा, पाँचौं वर्ष चाहिँ 14 रुपियाँ 21 पैसा, छैटौं वर्ष 15 रुपियाँ 17 पैसा, सातौं वर्ष 16 रुपियाँ 25 पैसा र आठौं वर्ष 17 रुपियाँ 16 पैसा, नौं वर्ष चाहिँ 18 रुपियाँ 20 पैसा र दशौं वर्षमा चाहिँ 19 रुपियाँ 8 पैसासम्म पुग्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी प्रोजेक्टेड डिभिडेन्डलाई हेर्दाखेरि चाहिँ पहिलो र दोस्रो वर्ष चाहिँ कुनै लाभांश वितरण नगर्ने अनुमान गरिएको छ भने तेस्रो र चौथो वर्ष चाहिँ 10%, पाँचौं, छैटौं र सातौं वर्ष चाहिँ 12%, आठौं र नौ वर्ष चाहिँ 15% तथा दशौं वर्ष चाहिँ 18% लाभांश वितरण गर्ने प्रक्षेपण गरिएको छ। र यो चाहिँ योजनाले गरेको प्रक्षेपण मात्रै रहेको छ, यति नै हुन्छ भन्ने हुँदैन। त्यसैले ठ्याक्कै प्रफिट कति हुन्छ भनेर फिक्स भन्न त मिल्दैन, तर योजनाले गरेको प्रोजेक्टेड डिभिडेन्ड र न्यापको आधारमा चाहिँ एउटा इस्टिमेट निकाल्न भने सकिन्छ। हेरौँ है त। मानौ यदि तपाईँले यस योजनामा न्यूनतम 100 इकाइ अर्थात् 1000 रुपियाँ लगानी गर्नुभयो भने चाहिँ योजनाको प्रोजेक्टेड न्याब अनुसार 10 वर्षपछि उक्त लगानीको मूल्य लाभांश पश्चात 1728 रुपियाँ पुग्न सक्ने अनुमान गरिएको छ। साथै योजनाले गरेको प्रोजेक्टेड डिभिडेन्ड अनुसार चाहिँ 10 वर्षको अवधिमा करिब 1040 रुपियाँ बराबरको लाभांश प्राप्त हुन सक्ने देखिन्छ। यसरी हेर्दा 1000 रुपियाँको लगानीमा 10 वर्षमा कुल रकम करिब 2768 रुपियाँ पुग्न सक्ने अनुमान रहेको छ, अर्थात् करिब 1768 रुपियाँ जति प्रफिट हुन सक्ने प्रक्षेपण गरिएको छ। र यो चाहिँ योजनाले गरेको प्रक्षेपण मात्र हो। वास्तविक प्रतिफल भने बजार अवस्था र फन्डको पर्फर्मेन्स अनुसार फरक हुन सक्छ, योभन्दा कम पनि हुन सक्छ र योभन्दा बढी पनि हुन सक्दछ। र यो उदाहरणमा चाहिँ हामीले विदाउट ट्याक्स प्रस्तुत गरेका हौँ। डिभिडेन्डमा होस् या क्यापिटल गेनमा ट्याक्स अर्थात् कर चाहिँ जुन चाहिँ नेपाल सरकारले तोकेको प्रचलित कानुन बमोजिम कर भने लागू हुनेछ। र अब चाहिँ योजनाले गरेको प्रक्षेपणको आधारमा ट्याक्स सहित केही लगानी उदाहरणहरू राखेका छौँ, जसमा चाहिँ 25,000 देखि 10 लाखसम्मको लगानी उदाहरणहरू रहेको छ। सिम्पली तपाईँहरूले भिडियो पज गरी हेर्न र बुझ्न सक्नुहुन्छ। अब लगानी क्षेत्रहरू, यस योजनाका मुख्य विशेषताहरू, रेटिङ र उद्देश्यलाई हेरौँ है त। यस योजनाले कुन कुन क्षेत्रमा लगानी गर्न सक्छ त भन्दाखेरि सामूहिक लगानी कोष नियमावली 2067 को नियम 34 र 36 अनुसार यस योजनाले बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र।
धितोपत्र बजारका सूचीकृत कम्पनीका सेयर, नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका ऋणपत्र, ट्रेजरी बिल, मुद्रा बजारका साधनहरू, ब्याङ्क निक्षेप अर्थात् fixed deposit, money market instruments लगायतका बोर्डले तोकेका अन्य क्षेत्रहरूमा पनि लगानी गर्न सकिनेछ र भविष्यमा नियमावली संशोधन भएमा सो अनुसारका क्षेत्रहरूमा पनि लगानी गर्न सकिनेछ। यस योजनाको मुख्य विशेषता भनेको सङ्कलित अधिकांश रकमलाई दोस्रो बजारमा सूचीकृत कम्पनीहरूको धितोपत्रमा लगानी गरिनु हो। यसका साथै योजना व्यवस्थापकले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने कम्पनीहरू छनौट गरेर लगानी गर्ने जनाएको छ। योजनाको अधिकतम 70% रकम दोस्रो बजारमा सूचीकृत कम्पनीहरूमा लगानी गरिने जनाएको छ। त्यसैगरी सार्वजनिक निष्कासन हकप्रद सेयर अर्थात् right share, debenture, bond, treasury bill लगायतका साधनहरूमा अधिकतम 10% रकम लगानी गरिनेछ भने अधिकतम 10% रकम चाहिँ मुद्दती तथा कल निक्षेपमा राखिनेछ। लगानी गर्दा कम्पनीहरूको भविष्यको सम्भावना, प्रगति र वित्तीय अवस्था अध्ययन र अनुसन्धान गरेर मात्र निर्णय गरिने कम्पनीले जनाएको छ। र अब रेटिङ सम्बन्धी कुरा गरौँ। कोष प्रवर्धक रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडलाई केयर रेटिङ्स नेपाल लिमिटेडले केयरएनपी A- issuer rating प्रदान गरेको छ, जसले चाहिँ वित्तीय दायित्व समयमै भुक्तानी गर्ने क्षमतामा पर्याप्त मात्राको सुरक्षा रहेको जनाउँदछ। त्यसैगरी योजना व्यवस्थापक Reliable Investment and Merchant Capital लिमिटेडलाई care ratings Nepal लिमिटेडले AMC quality 4+ rating प्रदान गरेको छ। यसको अर्थ चाहिँ व्यवस्थापन गुणस्तरमा पर्याप्त आश्वासन नभएको संकेत गरेको छ। त्यसैले लगानीकर्ताहरूले लगानी गर्नु अघि यस्ता पक्षहरूलाई पनि राम्रोसँग अध्ययन गरेर र बुझेर मात्र डिसिजन लिनु आवश्यक हुने गर्दछ। र अब अन्तिममा यस योजनाको मुख्य उद्देश्य भनेको चाहिँ इकाइ बिक्रीबाट सङ्कलित रकमलाई सामूहिक लगानी कोष नियमावली अनुसार दक्षतापूर्वक विभिन्न क्षेत्रहरूमा लगानी गरी लगानीकर्ताहरूलाई दीर्घकालीन रूपमा राम्रो प्रतिफल उपलब्ध गराउनुका साथै धितोपत्र बजारको दिगो विकासमा एउटा संस्थागत लगानीकर्ताको हैसियतमा योगदान पुर्याउनु रहेको छ।